हेलो साथीहरू, आजको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आज चाहिँ म जाँदैछु घरदेखि काठमाडौँसम्म, किनकि हाम्रो घर चाहिँ सिन्धुली हो। सिन्धुलीदेखि काठमाडौँ यात्रा गर्दैछु। भिडियो अन्तिमसम्म होला, कस्तो लाग्छ च्यानललाई सब्सक्राइब गर्नु, च्यानललाई सबैजनालाई सब्सक्राइब गरिदिनु होला। हामी अब जाँदैछौँ, म चाहिँ तल दाइकोमा अटो बाटोमा आइपुगेको छु। अब जाँदैछु म चाहिँ है। हामी चाहिँ गाउँमा छ, गाउँ यस्तो छ, हामी देख्न सक्नुहुन्छ।
त्यही त उहाँ परैसम्म क्या कस्तो अप्ठ्यारो छ नि।
ल साथीहरू, फाइनली गाउँको बाटो चाहिँ यस्तो छ होइन। हाम्रो घर जाने बाटो चाहिँ यो चाहिँ अब पिचोट निस्केर अलिक उतिर आइसकेको छु म। हामी चाहिँ अब यसलाई चाहिँ के हो त, पल्लो रामपुर भन्ने गरिन्छ साथीहरू होइन। अनि त्यसपछि अब यो गाउँ देख्न सक्नुहुन्छ हजुरहरूले। अहिले चाहिँ यो बाटो पिच भएको चाहिँ धेरै भएको छैन, त्यही हो, अहिले 5-6 महिना भयो होला, त्यस्तै भयो होला, धेरै भएको छैन होइन, एक वर्ष नै भएको छैन। अनि त्यहाँबाट मैले चाहिँ यो भिडियो कट गरेँ साथीहरू, किनकि रेकर्ड धेरै लामो हुने कारणले चाहिँ मैले टक्कसँग निकालेँ। यसलाई चाहिँ भनिन्छ ओल्लो रामपुर भनिन्छ यसलाई चाहिँ। ओल्लो रामपुर नै अलिक वरतिरको भिडियो होइन। जति पनि सिन्धुली हुन्छ, चकमै जाने व्यक्तिहरू उहाँहरूले सबैले चिन्नुहुन्छ होला। त्यसपछि साथीहरू, हामी चाहिँ अहिले लुङ्गेलटार भन्ने ठाउँमा आइपुगिसकेको छौँ। यो चाहिँ लुङ्गेलटारको यहाँनिर चाहिँ मन्दिर रहेको छ। यहाँ चाहिँ ढोग्नुपर्ने हुन्छ हामीले गाडीबाट भयो भने, किनकि यात्रा गर्दैछौँ, मन्दिर भनेको छ देख्दा पनि ढोग्ने गर्छु म चाहिँ। हजुरहरू अवश्य नै ढोग्नुहुन्छ होला होइन। त्यसै गरी अब साथीहरू सर जानुपर्छ। हाम्रो चाहिँ अब हाइवे आउनलाई धेरै छैन, यहाँबाट त्यही अब अटोमा 10 मिनट लाग्छ। यो
A few moments later.
चाहिँ फाइनली आइसकेको छ। यो चाहिँ यसलाई चाहिँ बुद्ध चोक भन्ने गरिन्छ होइन। अहिले चाहिँ बुद्ध नगर चोक भन्ने गरिन्छ। यो चाहिँ सिन्धुलीको एउटा चोक हो, बजार एरिया हो यो चाहिँ। अब यहाँबाट हामीले चाहिँ गाडी चढेर अर्को गाडी चेन्ज गर्नुपर्छ, काठमाडौँ जाने गाडी यहाँ पाइन्छ।
कति बजे हो सुमो? कति बजे? खोइ हिँडेको भन्दा एउटा छैन खाली गाडीमा। के गर्ने?
कति भाडा? अहिले आइहाल्छ नि, माथि जाउँ न।
भाडा अब माथि शान्ति।
A few moments later.
हस् हस्, हुन्छ। हस् हस्। मैले चाहिँ यहीँबाट जाने होइन, टक्कसँगले निदो गरेँ। त्यसपछि हामी अहिले चाहिँ गाडी चढिसकेको छौँ, देख्न सक्नुहुन्छ। त्यसपछि अहिले चाहिँ यो चाहिँ हामी अहिले सिन्धुली बजारको यो बजार सिन्धुली बजार, यसलाई चाहिँ के भनिन्छ भने यो चाहिँ 2 नम्बर बजार, 1 बजारको लाइन हो होइन। यो चाहिँ अहिले ठ्याक्कै चाहिँ हामी अहिले मलाई ठ्याक्कै ठाउँको नाम चाहिँ थाहा भएन, तर यो 2 नम्बर बजारको लाइनै पर्छ। राष्ट्रिय वाणिज्य ब्याङ्कको यही साइडतिर पर्छ होइन, यतातिर पर्छ, 2 नम्बर बजारै पर्छ होला सायद, मलाई एक्ज्याक्ट नाम चाहिँ थाहा छैन होइन बजारको नि, सायद यसलाई 2 नम्बर बजारै भनिन्छ होला। यो हाम्रो सिन्धुली चाहिँ यो हजुरले देख्न सक्नुहुन्छ, बस्ती भनेको 2 लाइनमा जुन हाम्रो यो बजार छ यही हो होइन। योभन्दा अरू पनि छन्, अरू साइड साइड माथितिर पनि छन्। त्यो चाहिँ हामीले यो बाटो पर्दैन, यो बाटो चाहिँ माथि माथिबाट छ, त्यो पनि माथिबाट जाने। आज चाहिँ गाडी अरू पनि पेसेन्जर चाहिँ भएको कारणले चाहिँ हामी तलबाट आएका छौँ।
आइसकेपछि मलाई भन, मलाई म त्यहाँ उता कन्ट्याक्ट गर्छु है। ल ल ल ल ल। अब कता कता कुद्नु पर्ने छ?
छैन, यहाँ सानो
छैन, सानो एकजनाले अनि त्यहाँबाट
मेरो चारजना।
त्यो भाइ आउस् फोन।
उ यहाँ होला हौ।
आमा पनि छ।
उ यहाँ हो क्या? ए, म चिन्दैन। यहाँ अलि अगाडि आउनु, यहाँ दिँदैन।
यो चाहिँ हाम्रो सिन्धुलीको यही हो होइन, बजारको जुन हामी घुम्छौँ एउटा होइन, गार्डन भनौँ न, जे भने नि यो यस्तो छ होइन, हजुरहरूले देख्न सक्नुहुन्छ। योभन्दा यो चाहिँ अब हाम्रो खुला मञ्च सिन्धुलीको, यहाँ चाहिँ अब खेलहरू हुँदाखेरि, केही कार्यक्रम हुँदाखेरि यही गर्ने गरिन्छ। यो चौर होइन, यो खुला मञ्च हो सिन्धुलीको। यहाँ हरेक होइन यो जिल्लाको खेलहरू हुने बेला चाहिँ फुटबल, भलिबल जे खेल्ने यहीँ हुने गर्छ। गाइस, अहिले चाहिँ म सिन्धुलीको ढुङ्गेबास गाडी रोकेर चाहिँ उत्रेको छु। हजुरले देख्न सक्नुहुन्छ। अनि मेरो बिलैमा चाहिँ हाल्न छ अरे, जान साथी अनि त्यही जाने घरहरू।
फोन गर्छु।
तर यो सुमोको सिट बस्ने सजिलो होला नि है, अरूमा त्यस्तो त हुन्छ नि। फेरि भराउँदै खोजेको त्यस्तो सिट खासै त्यस्तो अप्ठ्यारो भन्ने कुरो हुँदैन त सुमोमा।
ठिक छ अहिले। ठिक छ। अहिले त्यो घुम्ने।
मरिङ होइन यता कता हो मरिङ?
यता हो र होइन होइन, यो सिन्धुली हो।
यो त होइन। मरिङ औकात छैन अहिले है, गाह्रो छ त है।
कता धन्न स्लो थियो र।
हिजो नि यस्तै भयो भने ऐना फुटाउनु खोजेको थियो, ड्राइभर ड्राइभर झगडा भएको हिजो नि।
गाडी बिस्तारो थियो र गाडी बिस्तारो थियो र।
अहिले चाहिँ हामी यो खुर्कोट आइपुग्न लागेको छौँ। खुर्कोटभन्दा उतापट्टिको रहेको यो गुर्मी साइड जाने जुन पुल छ खोलामा, त्यहाँनिर आइपुगिसकेको छ। यो चाहिँ खोलामा यस्तो साह्रो राम्रोसँगले काँस चाहिँ कति राम्रो तरिकाले के त फुलेर चाहिँ सेतै देख्न सक्नुहुन्छ हजुरहरू पनि। एकदम रमाइलो छ चाहिँ भिडियो बनाउनु। सायद त्यहाँ भिडियो बनाउने एक दुईजना मान्छे हुनुहुन्छ जस्तो छ, त्यहाँ बिचतिर हुनुहुन्छ है, राम्रोसँगले देखिन्न। सेतो क्या राम्रो देखिन्छ कि यस्तोमा मलाई जाउँ जाउँ लागिरहेको, तर के भने हामी गाडीमा थियो नि त, देखेर चित्त हेरेरै चित्त बुझाइयो होइन। यो चाहिँ अलि वरतिर आएर खुर्कोट बजार हो, सिन्धुलीको खुर्कोट बजार। अहिले चाहिँ हामी खुर्कोट बजार आइपुगिसकेका छौँ। लगभग म चाहिँ घरदेखि यहाँ आइपुग्नुलाई मलाई चाहिँ 50 किलोमिटर चाहिँ पार गर्नुपर्ने हुन्छ। 50 किलोमिटर चाहिँ मैले भनौँ न गाडीले होइन यात्रा गरिसकेपछि 50 किलोमिटर चाहिँ हामीले यात्रा गरिसकेका छौँ।
देखाएको थिएन त त्यो त, देखाइ थिएन।
उता मरिङ मरिङबाट यता यहाँ त्यहाँ छ यार।
म झन् देखाइ थिएन कता लाने।
के होला, के हुन्छ भने सामान पठाइन्छ अनि सामान गाडी पठाइन्छ, नपाउने के, गाडी पठाउँछ अनि सामान पठाउँदैन।
सामान नपाउने के, गाडी पठाउने सामान नपाउने, सामान पाउने।
अर्चना ऐना भएको ठाउँमा आयो,
अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यो चाहिँ सुनकोसी हो है, यति ठुलो रहेछ। म अस्ति नै चाहिँ यो जेठमा जाने बेला चाहिँ यो अलिक सानै थियो त्यतिखेर चाहिँ, त्यतिखेर पनि ठुलै थियो, अहिले झन् त्योभन्दा पनि के हो त एकदमै ठुलो भइरहेको रहेछ।
गाइस अहिले चाहिँ म झाँगाझुली रातबाट आउँछु। हजुरहरू देख्नुहुन्छ हामी चाहिँ अहिले गाडीबाट उत्रेर खाना खाएर पनि फेरि चढ्नलाई चाहिँ रेडी भइसकेको छु। अब हामी यहाँबाट कति छ, कति किलोमिटर होला, 50 किलोमिटर, मलाई ठ्याक्कै थाहा छैन, त्योभन्दा माथि नै होला सायद, ठ्याक्कै थाहा छैन। गाडीमा चाहिँ त्यही हो। च्यानललाई सब्सक्राइब गर्नु, च्यानललाई सब्सक्राइब गर्नु होला। यस्तो चाहिँ हजुरले हेर्न सक्नुहुन्छ।
भरत दाइ, म यस्तो म्यान बनाइरहेको थियो। अर्चना, म यस्तो म्यान बनाएको थियो। मलाई चाहिँ चाहियो। अनि किन्न दिँदैन।
दाइलाई उपहार दिँदैन एउटा अनि
भाउजू बिहे गरेपछि दिन्छ उपहार, दाइ र भाउजू बनाएर दिन्छ।
भाउजू कहिले आउने हो? भाउजू कहाँ हो? नभए भाउजूको यो नपुग्ने बाटोको हुन्छ।
ब्याग ब्याग।
अहिले चाहिँ म बनेपामा आइपुगिसकेको छु। योभन्दा अगाडिको चाहिँ मैले बिचको चाहिँ भिडियो बनाइनँ होइन, म पनि निन्द्रा लागिरहेको थिएँ, हल्का सुत्दिएँ पनि बाटोमा होइन। म चाहिँ खास गरी केटिएम चाहिँ किन आएको थिएँ भने चाहिँ म चाहिँ यो इपिएस सम्बन्धी एउटा सानो चाहिँ काम परेर चाहिँ म आएको थिएँ। यो चाहिँ बनेपा चोक हो होइन, मैले हजुरलाई भिडियो देखाएँ भने। मैले योभन्दा अगाडिको चाहिँ यता जुन कोटेश्वर भयो होइन, यतातिर काठमाडौँ छिरछिर चाहिँ मैले भिडियो बनाइनँ होइन, किनकि अब त्यो टाइमै मिलेन यता मान्छेको भिडमा होइन, यताउता हुन्छ, अरूसँग ठोकिन्छ होइन, अरूलाई पनि के हो त डिस्टर्ब हुन्छ भनेर चाहिँ मैले केही बनाइनँ। म कोटेश्वर गएर त्यहाँबाट गाडी चेन्ज गरेर चाहिँ सिधै चाबेल गएँ। चाबेल गएर चाहिँ एउटा साथीलाई बोलाएँ, सोल्टी दाजुलाई बोलाएँ। सोल्टीले त्यसपछि सोल्टीले चाहिँ बौद्ध आउनु भन्नुभयो। त्यसपछि म फेरि अर्को गाडी चेन्ज गरेर बौद्ध गएँ। त्यहाँ चाहिँ के हो त मैले एउटा भाउचर चाहिँ डिपोजिट भाउचर लिनुपर्ने थियो, पैसा डिपोजिट गरेर भाउचर लिनुपर्ने थियो। त्यो काम सकाएर टक्कसँगले फेरि फर्म भऱ्यो। त्यसपछि चाहिँ अनि म त्यसपछि फर्केर आएर नुहाएर चाहिँ मैले यो भिडियो चाहिँ यहाँ आएर बोलेर चाहिँ हजुरहरूमा चाहिँ बनाइरहेको छु होइन। नुहाइधुवाइ गरेर चाहिँ फ्रेस भएर चाहिँ बनाएको हो, किनकि यतातिरको काठमाडौँ चाहिँ मैले भिडियो खिच्नु पाइनँ, किनकि अब धेरै भिड थियो नि त, त्यही भएर।
अझैसम्म पनि यदि च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सबैजनाले च्यानललाई सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला। किनकि मैले यो भिडियो चाहिँ आज चाहिँ 6 दिन हुन्छ सायद, 6 दिनपछि अपलोड गर्दैछु। किनकि यो बिचमा चाहिँ मेरो अब सानोतिनो काम परेको कारणले गर्दाखेरि चाहिँ अनि व्यस्तताको कारणले चाहिँ मैले भिडियो पोस्ट गर्न पाइरहेको थिइनँ। भिडियो त बनाएको थिएँ तर यो भिडियो चाहिँ मैले यो 5-6 दिन अगाडि खिचेको भिडियो पुरा आज मैले चाहिँ एउटा एडिटिङ गरेर चाहिँ भिडियो हजुरहरूमा चाहिँ ल्याएको छु होइन। किनकि यो मैले एक हप्ता मैले 5 दिन अगाडि नै खिचेको भिडियो यो आउने बेलामा, किनकि यहाँ आएर चाहिँ अब यताउता कुद्नु पर्ने होइन, यतातिर व्यवस्था केही सामानहरू व्यवस्थापन गर्नुपर्ने भएर चाहिँ यो भिडियो बनाउन मैले पोस्ट गर्न पाइरहेको थिइनँ बनाएर चाहिँ, र आज पोस्ट गरेको छु। साथीहरू फेरि निरन्तर रूपमा लिएर आउने नै छु। अब म चाहिँ काठमाडौँतिरको अब विभिन्न ठाउँहरूको भिडियो लिएर चाहिँ आउने नै छु। आजको भिडियो चाहिँ म छुट्टिन्छु साथीहरू, बाई, फेरि नेक्स्ट भिडियोमा मिल्ने छौँ।